हामी फेरि पनि आज उहाँको उपस्थितिमा अनि उहाँलाई महिमा गर्नलाई उपस्थित भएका छौँ। सबैजना वचनको लागि तयारी हुनुहुन्छ? वचन चाहिँ एउटा बिउ हो, अनि बिउ जब छरिन्छ नि, त्यो बिउ छरिनलाई एउटा असल भूमि तयार हुन जरुरी हुन्छ। अनि हाम्रो हृदय चाहिँ जहिले पनि वचनको लागि तयार हुनपर्छ। अनि वचन जबसम्म हामीले सही तरिकाले लिँदैनौँ अथवा सही माटोमा हामी रोप्दैनौँ बिउलाई, तबसम्म त्यसले फल फलाउन सक्दैन। अनि जब हामी एउटा बिउलाई रोप्छौँ, जब हामी रोप्छौँ भने त्यसको के हुन्छ, हामीलाई के को आशा हुन्छ? फलको आशा हुन्छ। कि तपाईँ त्यत्तिकै रोप्नुहुन्छ बिरुवा? तपाईँले फुल रोप्नुभयो भने पनि त्यो फुल फुलेको तपाईँ चाहनुहुन्छ, होइन? अनि तपाईँले केही पनि बिरुवा रोप्नुभयो भने त्यो बिरुवाबाट अथवा त्यो रुखबाट तपाईँले अन्तिममा गएर आशा गर्ने भनेको चाहिँ फल हो। जबसम्म फल फल्दैन तबसम्म के हुँदैन, त्यसको कुनै औचित्य हुँदैन। अनि फल फलेन भने चाहिँ त्यसको एउटै काम आउँछ, पत्ता काटेर कि त घाँस हुन्छ, अनि रुख ढालेर चाहिँ के हुन्छ, आगो ताप्नुलाई के हुन्छ, भात पकाउन दाउरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले छरेको वचन चाहिँ के नहोस्, दाउरामा परिणत नहोस्। जाडोमा मजाले आगो धुनी लगाएर अनि तापेर चिसो भगाउने काम नहोस्, तर हामी प्रत्येक परमेश्वरको त्यो वचनद्वारा हामी सिकेर बढेर फल फलाउने हुन पर्दछ। आमेन। अनि जीवित प्रभुलाई महिमा भएको होस्। आज फेरि पनि तपाईँको बिचमा मैले वचन लिएर आएको छु। अनि यो जुन वचन चाहिँ मैले खासमा चाहिँ न्यु इयरको पहिलो हप्ताको लागि नै तयार गरेको हो, तर मेरो ड्युटीको कारणले गर्दाखेरि अनि मैले पोस्टपोन गर्नुपर्ने भयो। अनि हाम्रो एल्डर राजु श्रेष्ठले त्यतिखेर तपाईँलाई वचन दिनुभएको थियो। कुन विषयमा बोल्नुभएको थियो उहाँले?
पुरानो बितिगएको छ, नयाँ।
हजुर,
यशैया 43को
यशैया 43:8 हो। दोस्रो कोरिन्थीको पुस्तक पनि उहाँले पढ्दै हुन्थ्यो 5:17, होइन? अनि नयाँ कुराहरू हामीहरू जीवनमा आएको छ भनिकन हामीले हेरेका थियौँ। अनि नयाँ सालमा नयाँ पहिलो हप्तामा अनि जसरी तपाईँले नयाँ कुरालाई पाउनुभएको छ, मलाई आशा छ त्यो वचनले तपाईँ आशिषित हुनुभएको छ। अनि वास्तवमा आजको यो वचन चाहिँ त्यो हप्ताको लागि मैले तयार गरेको थिएँ। अनि मलाई परमेश्वरले जे कुरा दिनुभयो एउटा नयाँ कुरा, अनि त्यही कुरा ल्याउन खोजेको थिएँ, तर मेरो ड्युटी परेको कारणले गर्दा म आउन सकिनँ। अनि फेरि आज त्यही वचनलाई मैले तपाईँको बिचमा पस्कन लागेको छु। आउनुहोस्, हामी वचनको लागि छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान सर्वज्ञानी प्रभु, धन्यवाद तपाईँलाई। तपाईँ जो स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ, अति नै अनुग्रही दयालु प्रभु, तपाईँ प्रेमिलो प्रभु हुनुहुन्छ, हामीलाई वास्ता गर्नुहुने हाम्रो प्रभु हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँले आज हामीलाई फेरि पनि तपाईँको उपस्थितिमा ल्याउनु भएको छ। तपाईँको वचनद्वारा हामीलाई सिकाउन लाग्नु भएको छ। अनि हामीले सिकिकन अनि त्यो वचनलाई हामीले बुझिकन अनि त्यसले फलहरू फलाउन पर्दछ हाम्रो जीवनमा। हामी प्रत्येक तपाईँले तयार गर्नुभएको होस्। हाम्रो बिचमा वचन नबुझ्ने, बुझ्न अन्ति बाधा दिने सम्पूर्ण कुराहरूलाई हामी येशूको नाउँमा त्यसलाई निकाल्दछौँ। हामी तपाईँको शक्तिशाली कुरालाई, तपाईँको पवित्र उपस्थितिलाई हामी यहाँ घोषणा गर्दछौँ। धन्यवाद प्रभु, हामीले जे कुराहरू बोल्दछौँ, बोलेको कुराहरूबाट प्रभु हामी बुझ्न सकेका हौँ। धन्यवाद सबै कुराको लागि येशू प्रभु तपाईँको नाउँमा, आमेन। हामी वचन, मेरो वचनको शीर्षक चाहिँ तपाईँलाई अलिकति बुझ्न अलिकति गाह्रो होला कि जस्तो पनि लागेछ, तर तपाईँले पक्कै पनि बुझ्नुहुन्छ। तपाईँहरू के हुनुहुन्छ एकदमै। मेरो वचनको शीर्षक नै 70/7। मैले बाइबलमा आधारित भएर नै मैले तपाईँहरूको बिचमा लिएर आएको छु। बाइबलमा छ नि यो कुरा, छैन? मभन्दा स्मार्ट हुनुहुन्छ है। यो चाहिँ बाइबलमा आधारित नै हो। मेरो वचनको शीर्षक चाहिँ 70/7। यो चाहिँ कुनै एउटा के अरे घर बनाउन नापिने एउटा त्यो पनि होइन, होइन? र जे कुरा बाइबलमा छ, जे कुरा बाइबलमा भनिएको छ, अनि त्यही कुरालाई नै तपाईँको बिचमा के भनेको होला? 70/7।
क्षमाको विषयमा।
हजुर, क्षमा दिनु भन्ने कुरा हो,
70 गुणा 7।
70 गुणा 7।
पक्का हो?
एग्री हुनुहुन्छ सबैजना? एग्री हुनुहुन्छ? सहमत हुनुहुन्छ? तपाईँलाई बुझ्नलाई चाहिँ सजिलो होस् भनेर मैले अर्को पनि एउटा उयो राखेको छु। यहाँ चाहिँ के छ? 24/7 अथवा यसको अर्थ चाहिँ के हुन्छ त? ल तपाईँहरूले के 70 गुणा 7 भनेर पनि तपाईँले बुझ्नुभयो। पत्रुसले आफ्नो के अरे भाइहरूले कतिचोटि पाप गर्यो भने चाहिँ क्षमा गर्ने भन्ने विषयको कुराहरू हो यो, तपाईँले बुझिसक्नु भएको छ। अनि कति 7 चोटि भनेर पत्रुसले सोध्छ। अनि प्रभुले भन्नुहुन्छ 7 चोटि होइन, 70 गुणा 7 भनेको कति हो भन्नु त? हिसाब गर्नु त।
त्यसको त धेरै 400 कतिचोटि।
449,
490।
होइन होला, 490, 490 चोटि त्यस पछाडि चाहिँ नगर्ने, त्यही भन्नु खोज्नुभएको प्रभुले।
400।
तपाईँको भाइले तपाईँलाई 70 गुणा 7 भन्दाखेरि चाहिँ अब 70 गुणा 7 भनेको 490 हुन्छ। अनि 490बाट 400 के अरे 500मा पुग्न बित्तिकै चाहिँ के गर्नु तिमीहरूले? झापड हान्नुपर्छ भन्नुभएको हो। त्यो शिक्षाले त्यही सिकाउँछ नि त, हो कि भन्नु त? हो कि भन्नु न? नर्मल्ली हामीले बुझ्दा चाहिँ के हुन्छ भने 70 गुणा 7 भनेको चाहिँ ठ्याक्कै गुणा गर्दाखेरि 490 हुन्छ। अनि 490बाट कट्न बित्तिकै चाहिँ के गर्नुपर्छ तिमीहरूले? क्षमा गर्नु हुँदैन भन्नुभएको थियो शिक्षा त्यही हो नि त। अनि के भन्नु खोज्नुभएको त? अनि अब अघि तपाईँ भन्दै 70 गुणा 7 भन्नु, 70 गुणा 7 भनेको हिसाब गर्दा 490 भइसक्यो। त्यस पछाडि चाहिँ
अब 24 घन्टा अथवा सातै दिन क्षमा गरिराख्नुपर्छ भन्नु खोज्नुभएको।
अब यो 24, यो तलको चाहिँ मैले तपाईँलाई किन राखेको भन्दा तपाईँलाई बुझ्न सजिलो हुन्छ। तपाईँ तल्लोकोले चाहिँ के बुझ्नुहुन्छ? नर्मली तपाईँले कुनै पनि ठाउँमा जाँदाखेरि 24/7 सर्भिस भनेको हुन्छ क्या।
24 घन्टा। 24 घन्टा सातौँ दिन, सातौँ दिन।
हामीसँग जम्मा कति दिन हुन्छ?
7 दिन।
7 दिन हुन्छ। अनि त्यसपछि 7को पछि अर्को फेरि चाहिँ फेरि त्यही के हुन्छ, तपाईँ शुक्रबारबाट गन्ती गर्नुभयो भने बिहिबारसम्म पुग्दा ठ्याक्कै के हुन्छ? 7 हुन्छ। अनि फेरि 8मा पुग्दा शुक्रबारै सुरु हुन्छ, फेरि त्यही रिपिट भइरहेको हुन्छ। अनि 24/7 भनेको चाहिँ 24 घन्टा सातै दिन, सातै दिन हुन्छ। सातमा पनि 24 घन्टा हुन्छ एक दिनमा, एक दिनमा 24 घन्टा, 24 घन्टा अनि सातै दिन सर्भिस हुन्छ। कुनै पनि तपाईँले कम्पनीमा जानुभयो अथवा हस्पिटलमा जानुभयो अथवा कुनै पनि तपाईँले कामको लागि जानुभयो भने कुनै ठाउँमा चाहिँ के हुन्छ, लिमिटेड समय हुन्छ, यति बजीबाट यति बजीसम्म। अनि फ्राइडे र सटरडे अथवा सन्डे र सटरडे चाहिँ के हुन्छ, बिदा हो। अनि अरू दिन मात्रै के हुन्छ, अफिस टाइम भनेर भनेको हुन्छ। तर कुनै ठाउँमा चाहिँ के भनेको हुन्छ भने यो विशेष गरेर तपाईँले यहाँ हेर्नु भने चाहिँ एटिएमतिर जानुभयो भने चाहिँ के हुन्छ, त्यहाँ 24/7 भनेको हुन्छ। त्यो चाहिँ 24 घन्टा सातै दिन। इमर्जेन्सी सेवाहरू चाहिँ के हुन्छ हस्पिटलमा त्यो 24 घन्टा सुरु हुन्छ, के अरे हुन्छ, र अनि 7को दिन सातै दिन हुन्छ। अनि 7को पछि अर्को आउँछ, फेरि त्यो त नर्मल भइहाल्यो। अनि त्यही कुरामा चाहिँ मैले तपाईँलाई यो 70 गुणा 7 भनेर तपाईँलाई मैले बुझाउन खोजेको। जब म लास्ट इयर म छुट्टीमा थिएँ अनि हाम्रो पारिवारिक सङ्गति हुँदै गर्दाखेरि मेरो बुहारी, कान्छी बुहारीले अनि यही विषयमा उहाँले वचन बाँड्दै हुनुहुन्थ्यो। अनि उहाँले वचन बाँड्दै गर्दा चाहिँ परमेश्वरले मेरो हृदयमा यो कुरा हालिदिनु भयो, 70/7, 70 गुणा 7। अनि यो कुरा के हो भनेर चाहिँ आज अब हामीले बुझ्न कोसिस गर्नेछौँ। तपाईँले बुझ्नुभयो 70 गुणा 7 भनेको 490 हो। अनि 500 चोटि भन्छ के गर्ने त? प्रश्न के गर्नुहुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ? ल एउटा साधारण हामीले हिसाब गर्ने जान्नेले 70 गुणा 7 भनेको चाहिँ 490 चोटि हो। तर 490बाट गन्ती गर्दै गर्दा 490बाट 500 पुग्दाखेरि चाहिँ के गर्ने त? हजुर, फर्काउने हो? कतिजना हुन्छ फर्काउने भनेर चाहिँ? किन वचनले त त्यही भनेछ नि, 490 मात्रै भनेछ नि त, हो कि भन्नुहोस् न? 70 सबैले हिसाब त आउँछ नि, एकचोटि कपीमै गरेर लेखेर गर्नुहोस् न त। 70 गुणा 7 गर्नुहोस् त, कति हुँदो रहेछ? कति हुन्छ? 500 भन्छ के गर्ने त? बाइबल त 500 क्या, 490 मात्रै बनाएछ त।
सिधै हिसाबले हेऱ्यो भने चाहिँ फर्काउने हिसाबमै जान्छ कि।
सिधा हिसाबले बाङ्गो हिसाबले चाहिँ के हुन्छ? राजु भाइले चाहिँ भन सिधा हिसाबले 490 हो, त्यसबाट चाहिँ फर्काउने हो होइन।
यदि क्षमा दिएको कुराहरू छ भने त्यो एक कहिले पनि हुँदैन, दुई कहिले पनि हुँदैन। जस्तो हामीले डस्टरले केही कुरा लेखेर त्यसलाई मेटायो भने पछि गएर फेरि त्यो लेख्दाखेरि एउटा एक मात्रै हुन्छ क्या। क्षमा दिनु भनेको चाहिँ मेरो विचारमा चाहिँ त्यही हो। क्षमा दिइसकेपछि हिजो अघि गल्ती गरेको कुरा फेरि गन्तीमा आउँदैन, किनभने त्यो क्षमा दिइसकेको नि त।
अब यो पनि एउटा लजिक भयो भने यहाँ हामीले बाइबलमै हेर्दाखेरि चाहिँ बाइबलमा चाहिँ अङ्क नै तोकेर गरेको छ क्या, 70 गुणा 7 नै भनेको छ क्या। अब यहाँ फेरि मेट भनेर फेरि एक लेख भनेर भनेको छ नि त, यहाँ 70 गुणा 7 भनेको छ। अब त्यो चाहिँ त्यही भएर चाहिँ के अरे हिसाब गरेर देखाउँदा 490 नै हुन्छ, अनि 580 चाहिँ के गर्ने भन्ने कन्फ्युज पनि हुन्छ हामीसँग क्या। आज त्यही कन्फ्युजलाई चाहिँ मैले तपाईँहरूको बिचमा के गर्नु लागेको छु, अलिकति भए पनि क्लियर गर्नुहोस् भन्ने जुन कुरा मलाई परमेश्वरले देखाउनु भयो, त्यही भएर मैले तलको राख्नुको कारण चाहिँ तपाईँलाई अब तलको राखिसक्दा र मैले तलको कुरा बताइसक्दाखेरि तपाईँले बुझ्नु चाहिँ पर्ने हो। अघि 70/7 भन्दाखेरि चाहिँ तपाईँले अघि भन्नुभयो पत्रुसको कुराहरू तपाईँले हाल्यो, क्षमाको कुरा भन्नु, मैले विषय नै राखेको छैन, तपाईँले क्षमाको भनिदिइहाल्नु भयो, ठिकै छ त्यो। अनि यो कुरा बुझ्नलाई चाहिँ मैले तलको शब्द चाहिँ किन राखेँ, त्यो अङ्क चाहिँ किन राखेँ भन्दा चाहिँ 24/7 भनेको चाहिँ 24 घन्टा तर सातै दिन कन्टिन्यू, त्यो त्यसको मतलब चाहिँ कहिले पनि त्यहाँ के हुँदैन, अन्त्य हुँदै हुँदैन। 24 आवर्स 7 भनेको चाहिँ त्यो 365 दिन अनि आउने कति वर्ष त्यो तिनीहरूको सर्भिस त्यही भइराखेको हुन्छ। अनि के अरे मैले पनि त्यो बुझ्न खोज्नलाई त्यसैले किन राखेँ भने चाहिँ हामीले मत्तीको पुस्तकमा जब हेर्दछौँ नि, मत्तीको पुस्तक हामीले 18:21 जब हेर्दछौँ, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु भाइ, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा। यहाँ पनि त्यही भनेको छ, 490 नै भन्यो। अब हामी अगाडि बढ्नेछौँ। 24/7 भने जस्तै 70 गुणा 7, अनि त्यो 7ले चाहिँ हामीलाई एक हप्ता बताउँदछ। अनि 70 भन्नाले चाहिँ एउटा भाइले तपाईँको विरुद्धमा कतिचोटि पाप गरे, विरुद्धमा कतिचोटि उठ्ला एक दिनमा, वर्षमा होइन, एक दिनमा कतिचोटिसम्म पाप गर्ला? एकचोटि, दुईचोटि, तिनचोटि,
म्याक्सिमम् हदै रिस उठ्यो।
होइन, कतिचोटिसम्म गर्ला? धेरै गर्यो भने, म्याक्सिमम गर्यो भने, एकदमै हदै पार गरेर गर्दाखेरि पनि 5 चोटि होला। नत्र तपाईँको भाइले दिनमा एकचोटि पाप गर्यो भने त्यहाँभन्दा दोहोऱ्याउँदैन। तर अब कतिले चाहिँ अब कामको सिलसिलामा विभिन्न परिस्थितिमा म्याक्सिमम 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 गर्दा पनि के हुन्छ, 5 होला। तर प्रभुले के भन्नुभयो? 70 गुणा 7। यसको मतलब चाहिँ के हो हामी हेर्न सक्छौँ भने चाहिँ मलाई जुन कुरा प्रभुले देखाउनु भयो, अघि तपाईँले 490 भन्नुभयो, त्यो पनि तपाईँको राइट हिसाब हो। तपाईँले नर्मली क्यालकुलेटरमा कपीमा लेखेर गर्नु भने चाहिँ 790 नै हुन्छ। तर त्यही कुरालाई चाहिँ हामीले 24/7 भन्ने जस्तै 70, एक दिनमा 70 चोटि इन्टु 7, फेरि सातै दिन, एक दिनमा एउटा व्यक्तिले कतिचोटि गल्ती गर्ला? म्याक्सिमम 5 चोटि, म्याक्सिमम 10 चोटि, सीमै नागेर गर्दा 20 चोटि, लतै छाडेर गऱ्यो भने 30 चोटि, र पनि 70 त पुग्दैन, पुग्छ? बुझ्नुभयो मैले भने? अनि तपाईँ र मेरो के अरे क्षमा चाहिँ कसरी हुनु पर्यो? 70 चोटि भए तापनि सातै दिन हुनु पर्यो। 7 दिन भएपछि त अर्को दिन फेरि नयाँ आउँछ, के हुन्छ? फेरि सुरु हुन्छ। त्यसको मतलब चाहिँ के हो? त्यहाँ अनगिन्ती छ, त्यहाँ गर्नै सकिँदैन। त्यो वर्षौँभरि हजारौँ वर्षसम्म पनि हामीले के गर्नुपर्ने कुराहरू छ, क्षमा गर्नुपर्ने कुराहरू छ यो। अनि प्रभुले त्यो कुराहरू भन्नुभयो। अनि मैले यो वचनहरू सुन्दै गर्दा, यो वचनहरू पढ्दै गर्दा चाहिँ 70 गुणाको 7 भन्दै गर्दाखेरि चाहिँ मलाई 24/7 कुराहरूलाई झलासै प्रभुले मलाई मेरो माइन्डमा हालिदिनु भयो। अनि 24/7 भनेको चाहिँ त्यसको सेवा कहिले पनि बन्द हुँदैन। 24/7 भनेपछि चाहिँ त्यो 7 के अरे 24 घन्टा सातै दिन 365 दिन वर्षमा हुन्छ होइन। अनि वर्षभरि नै त्यो के हुन्छ, उसको सेवा सुरु हुन्छ। अनि त्यो त्यस्तो वर्ष त कति वर्ष बित्दाखेरि पनि उसको सेवा के भइरहेको हुन्छ, बन्द भएको हुँदैन, उसले सेवा दिइ नै राखेको हुन्छ। अनि हाम्रो क्षमा पनि के रहेछ? कहिले पनि नसुक्ने समुद्र जस्तो, एउटा नदी जस्तो। त्यो भएकोले गर्दाखेरि क्षमा, आज हामी नयाँ सालको नयाँ महिनामा छौँ, अनि तपाईँले विभिन्न किसिमको प्रतिज्ञा गर्नुभयो होला जीवनमा, तर सबै कुराहरू हुँदै गर्दाखेरि नि तपाईँ र मेरो पहिलो स्टेप क्षमाबाट सुरु हुनुपर्छ। बुझ्नुभयो? क्षमा एउटा यस्तो शक्तिशाली कुरा हो नि, त्यही भएर प्रभुले क्षमालाई चाहिँ कहिले पनि उहाँले सीमा राख्नु भएन। 70 7 भन्ने बित्तिकै त्यो कति हो कति क्या, मान्छेले सिधै हिसाब गर्दै 490 नै हुन्छ, तर 7लाई हामीले दिनको हिसाब लगायो भने चाहिँ के हुन्छ? 7 दिन 70 चोटि। एउटा व्यक्तिले भने नि मैले हदै पारै गरेर त्यसले अब सबै कुरा गर्दाखेरि पनि 20 चोटि त पुऱ्याउँदैन गल्ती। कि छ तपाईँले बिगार्नुको? एकछिनमा पनि गएर फेरि पनि भन्ने, अनि एकछिनमा पनि झापड हान्ने, अनि एकछिनमा अर्को के गर्ने, केही छ त्यस्तो? हामी गर्न सक्छौँ? कदापि पनि गर्न सक्दैनौँ त्यो कुरा। हाम्रो जीवनमा 70 चोटि गल्ती एक दिनमा हुनै सक्दैन। एउटा दुईटा पाँचवटासम्म होला होइन, तर 70 चोटि त पुग्दै पुग्दैन। अनि अनगिन्ती छ त्यहाँनिर। अनि 7ले चाहिँ के गर्छ? हप्ताको 7 दिन तिमीहरूले के गर्नुपर्छ? एक दिनमा 70 चोटि भए पनि क्षमा गर्नुपर्छ। अनि 7 चाहिँ 7 दिन क्षमा गर्नुपर्छ भनेको त्यो 365 दिन पनि भयो, अनि त्यो हजारौँ वर्षहरू पनि भइराख्यो। त्यसले गर्दा क्षमा भन्ने कुरो चाहिँ हाम्रो क्रिस्चियन जीवनमा 7 चोटि भनेर पत्रुसले भन्दै हुँदाखेरि चाहिँ 7 चोटि होइन पत्रुस, 70 गुणा 7 भनेको चाहिँ जबसम्म के हुन्छ तिमी रहन्छौ तबसम्म तिमीले के गर्नुपर्छ? क्षमा गरिराख्नुपर्छ, क्षमा गरिराख्नुपर्छ। क्षमा भन्ने कुरा चाहिँ यस्तो शक्तिशाली कुरा हो नि, हामीले एकअर्कालाई कतिचोटि क्षमा गर्न सक्दैनौँ। छ तपाईँले क्षमा नगर्न सक्नुभएको? तपाईँको छेउको साथी, तपाईँको छेउको मित्र, दाजुभाइ, मैले तपाईँलाई अस्ति पनि भन्थेँ, दाजुहरूको बिचमा अंशबन्डको विषय लिएर एकदमै ठुलो कुराहरू हुन्छ। अनि श्रीमान श्रीमतीको बिचको अरे श्रीमतीहरूको कुराहरू लिएर यति ठुल्ठुलो झगडाहरू पनि भएको छ संसारमा। दाजुभाइको फुट नै दुईवटा कुरामा हुन्छ भनेर अस्ति मैले तपाईँलाई भनेको थिएँ, हो कि होइन भन्नुहोस् त? एउटा चाहिँ के हुन्छ? अंशबन्डको कुरामा हुन्छ, म्याक्सिममको है, सबैको भन्न सक्दिनँ। अनि अर्को झगडा हुने भनेको चाहिँ दुईजनाको श्रीमतीहरू नमिल्दाखेरि के हुन्छ? जेठानी देउरानीहरू भन्छ नि होइन, यो कुरा नमिल्दा पनि ठुलो झगडाहरू भएको कुरा देख्दछौँ। तर बाइबलले हामीलाई के भन्छ भने नि 70 गुणा 7 क्षमा गरिराख, गल्ती नै भए तापनि। गल्ती हुँदाखेरि चित्त दुख्छ नि, दुख्दैन र? कि तपाईँको भाइले, तपाईँको कसैले तपाईँलाई गल्ती गर्दा तपाईँ हाँस्नुहुन्छ? तपाईँको विरुद्धमा कुरा गर्दै गर्दा हाँस्नुहुन्छ? वाह त्यसले मलाई यस्तो भन्यो, त्यसले मेरो विरोध गर्यो भनेर तपाईँ हाँस्नुहुन्छ? कतिजना हुन्छ यसो भन्ने गर्नु? तपाईँ एकदमै खुसी लाग्छ तपाईँको विरोधीले तपाईँको विरोध गर्दा, तपाईँको के अरे गल्तीहरू देखाइँदै गर्दाखेरि वाउ भनेर तपाईँ कतिजना भन्नुहुन्छ? हामी धेरैचोटि मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ नि, हामी गल्ती स्वीकार गर्नै सक्दैनौँ। हाम्रो एकदम दुःख लाग्दो कुरा चाहिँ के हुन्छ, कुनै पनि हालतमा म बस्न चाहन्छु, कुनै पनि हालतमा म के अरे त्यो कुराबाट म उम्कन चाहन्छु, तर मैले गल्ती गरेँ भनेर हामीले भन्नै सक्दैनौँ। आदम र हव्वा पनि त्यही भएको थियो, तपाईँलाई थाहा छ नि होइन? आदम र हव्वाले कति सजिलो भयो भने है, प्रभु मैले गल्ती गरेँ मलाई क्षमा गर्नुहोस् भने होइन, आदम र हव्वाले भनेन? के भन्यो? हजुर बोल्नुहोस् ल अलिक, मलाई चाहिँ बोलेको मनपर्छ। तपाईँहरू फेरि त्यो सुत्नुभयो भने चाहिँ फेरि के हुन्छ, मजै आउँदैन क्या।
दोषको कुरा हुन्छ नि।
त्यही त आदमले क्या मजाले भने, प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, मेरो पापलाई धोइदिनुहोस्, म तपाईँमा फेरि फर्केर आउन चाहन्छु भनेन आदमले।
अनि
के गर्यो आदमले?
तपाईँले दिनुभएको स्त्रीले मलाई फल दियो।
प्रभु मैले मागेको त होइन नि त, तपाईँले मेरो अवस्था हेर्दा तपाईँले दिनुभएको थियो एउटा स्त्री राम्री थिइन्, तर उसले मलाई सिद्ध्यायो नि, क्या जुर भयो नि प्रभु, मलाई एकदम सिद्ध्याइहाल्यो नि मलाई त। आदमको त्यही डाइलेक्ट थियो होइन, हो कि भन्नुहोस् त? अनि फेरि प्रभुले के भन्नुहुन्छ? राम्री सुन्दर स्त्रीलाई पनि भन्नुहुन्छ, सुन्दर स्त्री तिमीले के गर्यौ? हुन त हो कि प्रभु, म बगैँचामा घुम्दै थिएँ कि, तर एउटा सर्प कहाँबाट फुत्ताएर मलाई त के भन्यो, यो त ठिक छ त खानु, यो ठिक छ खानु, तिमीले खायो भने नि तिमी मर्दैनौ, तिमीलाई प्रभुले मर्छौ भने चाहिँ मर्दैनौ तिमीले त के हुन्छौ, असल र ज्ञानको के अरे कुरा तिमीले जान्नेछौ अनि तिमी जीवनमा सर्नेछौ। उसले पो मलाई सिद्ध्यायो त प्रभु। हाम्रो जीवनमा यस्तै हुन्छ, धेरैचोटि हामी गल्ती गर्छौँ अनि हामी के गर्छौँ, अरूलाई दोष लगाउँछौँ। अनि अरूलाई गएर हामीले क्षमा माग्नु त कता हो कता, हामी के गर्छौँ, त्यसले यस्तो गर्यो, त्यसले उस्तो गर्यो, त्यसले मलाई यस्तो गर्यो, त्यसले मलाई यस्तो भन्यो, फलानाले ढिस्काले मलाई यस्तो भन्यो, अनि यही कुरामा अल्मलिरहेको हुन्छौँ र हामी अनि कहिले पनि अगाडि बढ्न सकिरहेको हुँदैनौँ। तर आज हामीले जे कुरा हेर्दैछौँ नि, हाम्रो क्षमा चाहिँ सधैँभरि हुनपर्छ। यदि तपाईँ र मैले क्षमा गरेनौँ भने हामी पनि क्षमा गर्ने हामीलाई पनि क्षमा हुँदैन। प्रभु येशूले आफ्नो चेलाहरूलाई नि प्रार्थना गर्न सिकाउनु हुँदाखेरि प्रार्थना गर्न सिकाउनुहोस् हामीलाई पनि भनेर भन्नुहुँदाखेरि प्रभुले एउटा प्रार्थना सिकाउनु भयो। अनि त्यो प्रार्थनाको एउटा खण्ड चाहिँ मैले तपाईँहरूको बिचमा लिएको छौँ। हामी हरेक सङ्गतिको अन्तिममा यो प्रार्थनालाई दोहोऱ्याउँछौँ। मत्तीको पुस्तक 6 अध्यायको 9 देखि हामी जुन प्रार्थनालाई हामी प्रभुको प्रार्थना भनेर भन्दछौँ, तर त्यो प्रभुको प्रार्थना होइन, त्यो चाहिँ हामीलाई सिकाउनु भएको प्रार्थना हो। अनि त्यो प्रार्थनाको धेरैवटा खण्डहरूमा त्यहाँ एउटा खण्ड छ जुन चाहिँ 12 अध्यायमा 12 पदमा छ, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई पनि। यहाँ के बुझ्नुहुन्छ ल भन्नुहोस् त, यसको एउटा गहिरो कुरा छ यहाँनिर, कसले भन्नु सक्नुहुन्छ यसको गहिरो कुरा चाहिँ? नर्मल्ली हामीले गीत गाइराखेको छ, हो कि भन्नुहोस् त? हामी यति मग्न भएर गीत गाइराखेको हुन्छ, अहिले अन्तिममा गीत गाउँछौँ, तर गीतमा भएको त्यो एउटा त्यो प्रार्थनामा त्यो प्रभुको प्रार्थना भनेर भन्छ, तर प्रभुले सिकाउनु भएको हाम्रो प्रार्थना हो यो चाहिँ। अनि त्यहाँ चाहिँ एउटा कुरा छ, त्यो कुरा चाहिँ मैले तपाईँको बिचमा टिपेर लिएर आएको छु। 12 पदमा हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेको छौँ। यहाँ एउटा गहिरो कुरा छ, गहिरो कुरा कसले पत्ता लगाउन सक्नुहुन्छ?
पहिलो चाहिँ कस्तो भने हामीले पहिला दिनुपर्ने कुराहरू छ, बल्ल पछि बल्ल हामीले पाउनु छ।
हो, तपाईँले शब्दलाई केलाउनुहुन्छ कि केलाउनुहुन्न, कि खर्र पढ्नुहुन्छ? हामी पहिला त्यो केटाकेटीमा हुन्थ्यो नि, के अरे पढ्न अल्छी लाग्थ्यो, अनि बाबा भन्नुहुन्थ्यो पढ भन्नुहुन्थ्यो, अनि पढेको चाहिँ के भन्थ्यो, किताब ल्यायो अनि पढ्नु चाहिँ के पढ्यो क्या, त्यो गोली पढेको त्यो मकै पढेको जस्तो पढेर पढाएको छ। अनि के भन्छ बाबा मैले सोच्थेँ छोरा के गर्दैछ, पढ्दैछ। अनि इक्जाम आएपछि के हुन्थ्यो, रिजल्ट आउँदा चाहिँ के हुन्थ्यो, आलु खान्थ्यो। अनि के हुन्थ्यो, हुँदा हुँदा कति चाहिँ के हुन्थ्यो, गोदाइ पनि खान्थ्यो। मैले गोदाइ पनि खाएको छ होइन, त्यस्तो कुराहरू हुन्छ। तर हामीले पढ्दाखेरि हामीले याद गर्नुपर्ने कुराहरू छ। हाम्रो अपराधहरू क्षमा गर्नुभएको होस् जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई, हामीले सबभन्दा पहिला प्रभुसँग क्षमा माग्नुभन्दा पहिला नि के गर्नुपर्ने रहेछ, 70 गुणा 7 लागू हुनुपर्छ तपाईँको जीवनमा। हामी चाहिँ धेरैचोटि चाहिँ के गर्छौँ, गल्ती गर्छौँ अनि हामी अरूलाई दोष लगाउँछौँ। आदमलाई जस्तो, हब्बालाई जस्तो, आदमले के अरे स्त्रीलाई दोष लगाए जस्तो, अनि स्त्रीले सर्पलाई दोष लगाए जस्तो, अनि के गर्छौँ अन्तिममा हामी, प्रभु मलाई चाहिँ क्षमा गर्नुहोस् है ल, हो मलाई मेरो पाप चाहिँ क्षमा गर्नुहोस् है। तपाईँले भन्नुभएको छ माग तिमीलाई दिनेछ होइन, खोज तिमीले भेटाउनेछौ, अनि खोजेको पनि हो होइन। तर धेरैचोटि हामीले यो नबुझेको कुरा चाहिँ के भन्दाखेरि हामीले क्षमा दिन सकिरहेकै हुँदैनौँ। कतिवटा अनगिन्ती हामीले हाम्रो जीवनमा अझै पनि क्षमा दिन नसकेको कुराहरू छ। यति भयो कि अब त हद पार गर्यो, अब त म सक्दिनँ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, पाँचचोटि होइन, कतिचोटि उसले मलाई मेरो विरोधमा के गर्यो, गल्ती गर्यो, अब म सक्दिनँ। हो कि होइन भन्नुहोस् त? छैन र? जति नै बाइबल पढोस् न, जति नै के अरे ख्रिस्टको कुरा गरोस् न, तर मान्छेको एउटा स्वभाव छ, त्यो स्वभाव चाहिँ के हो, अब हद पार गर्यो, अब के अरे एउटा मान्छेको लिमिट हुन्छ, त्यो लिमिटभन्दा माथि गएपछि के भन्छ, अब हद पार गर्यो, अब म सक्दिनँ। त्यो चाहिँ मान्छेको लिमिट हो। एउटा मान्छेको एउटा सीमित एउटा क्राइटेरिया छ, एउटा सीमित लेभल छ, जहाँसम्म चाहिँ मान्छेले के गर्न सक्छ, सहन सक्छ। तर त्योभन्दा माथि चाहिँ के गर्ने त? अघि नै भने हामीले नर्मली हिसाब लगाउँदा 7 7 49, 490 भने जस्तै 500 आएर चाहिँ के गर्ने त भन्ने प्रश्न भन्ने जस्तै तपाईँ र मेरो एउटा लिमिट छ, मेरो एउटा सर्टेन एउटा लिमिट छ जहाँसम्म म सहन सक्छु, अनि त्यहाँबाट चाहिँ म के गर्ने त, हात हाल्ने? प्रश्न क्या, म यति समय सहन सक्छु कि त्यस पछाडि चाहिँ म के गर्नु सक्दिनँ। मलाई रिस उठेछ नि, मेरो रिस उठेपछि म यतिसम्म सक्छु, त्यहाँबाट लेभल पार गरेपछि म के गर्छु, म आँखै देख्दिनँ अरे। चिम्म गर्नुहुन्छ कहाँ देख्नुहुन्छ त आँखा? रिसले आँखा चिम्म गरेपछि देख्नुहुन्छ त? देखिन्छ? त्यसले गर्दाखेरि एउटा सर्टेन एउटा लेभल छ जुन एकदम मान्छेको, एकदम रेयर मान्छेको मात्रै लामो एउटा त्यो रेन्ज हुन्छ होइन। तर हामी एकदम सर्ट टेम्पर हुनेहरूको चाहिँ के हुन्छ, हामी सानो कुरा हुन बित्तिकै के हुन्छ, हामीलाई के हुन्छ, झनक्क हुन्छ अनि आँखा चिम्म हुन्छ, म आँखै देख्दिनँ भन्छ होइन। हो कि भन्नुहोस् त, हो कि भन्नुहोस् न। हामी सबैको त्यस्तै कुराहरू छ, एउटा लेभल छ, त्यो लेभलबाट हामी माथि जान सकिरहेको हुँदैनौँ। तर बाइबलले भन्छ पहिला तिमीहरूले क्षमा गर। अनि हामी बेलुका फेरि भन्छौँ प्रभु मलाई क्षमा गर्नुहोस् भन्छौँ, तर हामीले हाम्रो लेभल, हाम्रो जब हाम्रो जुन त्यो लेभल, त्यो लिमिटलाई कटेपछि हामीले आँखा देख्दैनौँ भनिसकेपछि त्यहाँ जे पनि हुनसक्छ। धेरैको भनाइ हुन्छ मलाई रिस उठेपछि म आँखै देख्दिनँ कि आँखा देखिनँ, म जे पाएँ त्यही गर्छु होइन, जे छ त्यसले हिर्काउँछु, सबैको एउटा त्यो छ। तर आज हामीलाई ख्रीष्टको प्रेमले के सिकाउँदैछ, क्षमा गर्नु सिकाउँदैछ। त्यो चाहिँ पनि निरन्तर 70 गुणा 7, 70 चोटि सातै दिन, 365 दिन अनि हजारौँ वर्षसम्म हामीलाई प्रभुले भन्नु खोज्नुभएको चाहिँ त्यो कुराहरू हो। आज छ त हाम्रो जीवनमा त्यो कुराहरू? आज हामी नयाँ सालमा हामीले भन्यौँ धेरै किसिमको कुराहरू हामीले गऱ्यौँ, प्रभुसँग प्रतिज्ञा गऱ्यौँ, प्रभु म तपाईँमा बढ्न चाहन्छु, तपाईँको महिमालाई देख्न चाहन्छु, तपाईँको विभिन्न कुराहरू हामीले गऱ्यौँ। तर एउटा कुरा आज हाम्रो निम्ति प्रश्न छ, के हामीले क्षमा गरेको छौँ त? लिमिट पार गर्यो, क्रस गर्यो मेरो। मलाई पनि बेलामा त्यस्तो त्यस्तै हुन्छ, कतिवटा व्यक्तिहरूलाई मैले सम्झाइराखेको हुन्छु, प्रभुको कुराहरू सम्झाइराखेको हुन्छु मेरो आफन्तहरूमा पनि, अनि उनीहरूले त्यो कुराहरू नगर्दाखेरि अब चाहिँ होस्, अब चाहिँ म सम्झाउँदिनँ, अब सम्झाए पनि उनीहरूले लाग्दैन, उनीहरूले मान्दैन भनेर हामी भन्छौँ। अनि हामी धेरैचोटि श्रीमान श्रीमती बसेर अब त होस् हौ, कति उनीहरूलाई दुःख दिने, कति उनीहरूलाई नराम्रो बनाउने, कति उनीहरूलाई मनमा त्यो एउटा त्यो किसिमको हुन्छ नि। तर के गर्ने, प्रभुले हामीलाई फेरि पनि के गर्नुहुन्छ, भन्नुहुन्छ फेरि क्या। अनि बाध्य भएर फेरि पनि के गर्नुपर्ने हुन्छ, फेरि गयो त्यही कुरालाई भन्नुपर्छ, यस्तो हुँदैछ है, यस्तो हुँदैछ है, यस्तो कुराहरू धेरै कुराहरू भएको छ। अनि त्यो एउटा सर्टेन लेभलसम्म हामी गर्न सक्छौँ। हाम्रो प्रेम पनि एउटा सर्टेन लेभलसम्मको हुन्छ। तपाईँलाई मैले अस्ति नै एकचोटि तपाईँलाई मैले पत्रुसको पुस्तकबाट तपाईँलाई बताएको थिएँ, भातृ स्नेहमा। अनि त्यो प्रेम चाहिँ के थियो, अनि त्यो बुझ्नुभयो कि बुझ्नु भएन? अनि यो क्षमा गर्ने कुरा पनि त्यो 70 गुणा 7 क्षमा गर्ने पनि तपाईँ र मेरो सर्टेन लेभलमा मात्रै छ, हामी सक्दैनौँ भने नि। त्यो तपाईँको लिमिट पुरा भइसकेपछि तपाईँले के हुन्छ, आँखै देख्नुहुन्न, हातमा जे छ, खुट्टामा जे छ, मुखमा जे छ, सबै कुरा प्रहार गर्नु थाल्छौँ हामी, हो कि होइन भन्नुहोस् त? रिस उठेपछि मान्छेले राम्रो बोल्छ नि होइन, कति मिठो बोल्छ नि होइन? हजुर के हो, मुख छाड्नुहुन्छ क्या तपाईँहरू पनि? हो होइन? आँखा चिम्म गरेपछि त हातमा जे छ, खुट्टामा जे छ, मुखमा जे छ सबै हान्छु भन्ने हुन्छ नि, हुँदैन र?
हुन्छ, हुन्छ, हुन्छ।
हजुर के हो, अलिकति गहन विषय पो आयो त, गहन विषय पो आयो त। रिस उठेपछि चाहिँ सकियो, आँखा पनि देख्दिनँ, मुख पनि बार्दिनँ, खुट्टा पनि बार्दिनँ भन्ने कुरा पो आयो त अनि, होइन त? यो चाहिँ मान्छेको एउटा स्वभाव नै हो। तर आज हामीले कसरी त्यो कुरालाई हामीले ट्याकल गरिरहेको छौँ? जीवनमा आउँछ नि, आउँदैन र? एउटा मान्छेको एउटा सहने पनि एउटा सीमा हुन्छ, एउटा के अरे चुप लाएर बस्ने एउटा सीमा हुन्छ। अनि मुख फुटेको बेला चाहिँ फेरि के हुन्छ, त्यो जहिले जतिसम्म बाँधेर राखेको छ नि त्यो सबै फुत्किन्छ क्या। बुझ्नुहुन्छ त्यो भने चाहिँ होइन? फुत्कियो भने नि धेरैचोटि त्यस्तो कुराहरू हुन्छ। तर हामीलाई वचनले के सिकाउँछ, क्षमा गर्न सिकाउँदछ। यदि हामीले अरूलाई क्षमा गरेनौँ भने नि हामीलाई पनि क्षमा हुँदैन।
यदि हामीले अरूलाई क्षमा नगरिन्जेलसम्म हामीले प्रभुमा गएर प्रभु मलाई क्षमा, तिमीहरू पनि दोषी ठहराइने छैनौ। र किनभने जसरी तिमीले अरूलाई दोषी ठहराउँछौ तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरू पाउँदछौ। अथवा तिमी आफ्नो आँखाको मुढा भने छ भने कसरी आफ्नो भाइलाई भन्न सक्छौ कि मलाई तिम्रो आँखामा के छ धुलो निकाल्न देऊ। आफ्नो आँखामा चाहिँ यत्रो मुढा गाडिएर पुरा हेर्नै नसक्ने भएको छ, अनि अर्को भाइलाई चाहिँ भन्नुहुन्छ कि तेरो आँखामा धुलो रहेछ मेरो निकालिदिन्छु भनेर भन्नु चाहिँ। अनि त्यसले गर्दाखेरि हाम्रो जीवनमा हामी यस्तै धेरैचोटि हामी यस्तै कुरामा लागिरहेको छौँ। हामी मण्डलीले क्षमा गर्न सक्दैनौँ, होइन? तपाईँले मेरो हद पार गर्यो, लिमिट पार गर्यो, म अब आँखा देख्दिनँ, मुख म बन्द गर्न सक्दिनँ, अब म पड्के पड्के सकियो, मैले जे जे भने भने तिमीले मलाई सम्झाउनै पर्दैन, तिमीले मलाई बुझाउनै, मैले सबै कुरा बुझिसकेको छु, चुप भन्ने हुन्छ, होइन? मैले यत्रो समय मैले के गरेँ, सहे सहे सहे, अब म मेरो सहने शक्ति छैन, अब म के गर्छु, जे गर्छु मेरो इच्छाले गर्छु, त नबोल, तैँले मलाई सिकाउन पर्दैन। के अरे?
पर्दैन।
तैँले मलाई सिकाउन पर्दैन, मैले जानेको छु, तैँले भन्दा पहिला मैले के गरेको छु, भोटो फटाएको छु, तैँले मलाई सिकाउँछस्। हामी धेरैचोटि यस्तो हुन्छ, अनि हामी क्षमा गर्न सक्दैनौँ। अनि त्यसो भन्दै गर्दा प्रभुले भन्छ, तँलाई भोटो दिने त मै हो, तँलाई सिकाउने त मै हो, तँलाई बनाउने त मै हो, पहिला क्षमा गर्न त। तर सक्दिनँ क्या प्रभु, त्यो चाहिँ मेरो अलिक प्रेस्टिज नै त्यो डाउन भइहाल्छ नि, म त्यस्तो झुकेर कहाँ सक्छु र, मेरो आफ्नो इज्जत छ नि, मेरो के अरे इमान इज्जत र प्रेस्टिज भएको मान्छे म सक्दिनँ नि। अनि प्रभु भन्नुहुन्छ पहिला गएर क्षमा गरेर आइज, दोष नलगाए, पहिला आफ्नो आँखामा भएको ठुलो मुढा निकाल, अनि अर्काको आँखामा भएको सानो कसिङ्गर देख्न सक्छस्। तर हामी मान्छे चाहिँ के हुन्छौँ, आँखामा मुढा गाडेर पुरा के अरे पुरा उसलाई कस्तो सकस भइरहेको हुन्छ, अनि उसको अर्को भाइलाई भन्छ, भाइ तिम्रो चाहिँ ठिक छैन, आँखामा धुलो रहेछ, खै म निकालिदिन्छु, यसो आँखा चाहिँ त म फु गरिदिन्छु। तर आफ्नो आँखामा चाहिँ के छ, आफ्नै आँखामा घोजाले चाहिँ उसको अर्कोको आँखामा घोचिसक्यो, तर भन्छ म तेरो आँखाको धुलो निकालिदिन्छु। असम्भव छ। त्यसले गर्दाखेरि हामीले क्षमा गर्नुपर्ने कुराहरू, त्यही भएर 70 गुणा 7 सधैँभरि हामीले क्षमा गर्नुपर्ने कुराहरू। एउटा लिमिट छ, म लिमिट बढाउन सक्दिनँ। मैले भने नि हाम्रो जीवनमा कतिचोटि म रिसाउँदिनँ, तर पनि कस्तो हुन्छ भने कुरा के अरे त्यो विषयमा कुरा गर्दा गर्दाखेरि मलाई लाग्छ अब कति धेरै कुरा गर्ने क्या, उनीहरूलाई अब सम्झाउँदाखेरि सम्झाउँदा हामी धेरैचोटि सम्झाउँदाखेरि मान्दैन नि त, यसो गर यसो गर यसो गर, फेरि सल्लाह पनि माग्छ, के गरौँ हौ भन्छ क्या। अनि सल्लाह मागेपछि त सल्लाह दिनु पऱ्यो नि त, परेन? अनि सल्लाह दिएपछि त अब यसो गर यसो गर, अनि फेरि फलोअप पनि गर्नु पऱ्यो, के गर्दैछौ भन्यो, फेरि ताल त उही नै छ, फेरि सम्झायो सम्झायो, अब धेरै भएपछि त एउटा मान्छेको लिमिट हुन्छ, उसले पनि लिमिट क्रस गरेर आँखा चिम्म गर्नु त गाह्रो हुन्छ होइन, नगरौँ हो भनेर सम्झ्यो, फेरि के हुन्छ प्रभुले फेरि गएर सम्झा त फेरि भनिहाल्नुहुन्छ। अनि यस्तो कुराहरू छ। अनि त्यसले गर्दाखेरि हाम्रो जीवनमा नि कतिचोटि हामीले पनि बुझ्नुपर्ने कुरा के छ भने, यदि तपाईँ र मलाई कसैले सम्झाउँदैछ भने नि त्यहाँ केही न केही छ, हामीले सोच्नुपर्ने कुराहरू छ। तपाईँलाई बार बार कसैले सम्झाउँदैछ भने तपाईँ र मेरो जीवनमा केही कमजोरी भइरहेको छ, त्यस कारणले उसले के गर्दैछ, सम्झाउँदैछ। अनि यो कुरामा चाहिँ मैले गहन हुनुपर्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। गहन भइएन भने चाहिँ के हुन्छ, लापरवाही जीवन हुँदछ। अरूको न्याय नगर, तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोष नठहराऊ त तिमीहरू पनि दोषी ठहरिने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। यहाँ काहीँ पनि भनेको छैन तिमीहरूलाई क्षमा गर्छु अनि तिमीहरूले गएर क्षमा गर भनेर भन्नुभएको छैन। हामीले लुकाको पुस्तक 6:37 हेऱ्यौँ भने क्षमा गर अनि तिमीहरूलाई पनि के हुनेछ, क्षमा गरिनेछ। तिमीहरूको अपराध के अरे हाम्रो अपराधलाई क्षमा गर्नु, जसरी हामीले अपराधलाई क्षमा गरेको छौँ अनि उहाँले भन्छ क्षमा गर अनि तिमीहरूलाई के गरिनेछ। अनि त्यसले गर्दाखेरि हामी प्रिय मण्डलीहरू हामी धेरैचोटि क्षमा माग्न एकदम गाह्रो भइरहेको हुन्छ, हामीलाई क्षमा माग्न सक्दैनौँ। अनि क्षमाबाट जब भएर जाँदैनौँ नि हामी, हाम्रो जीवनमा आशिषको कुराहरू चाहिँ पिटिक्कै हुँदैन। क्षमा दिन नसक्ने मान्छे हुँदैन। त्यसले गर्दाखेरि हामी होसियार हुनपर्ने कुराहरू छ। धेरैचोटि हामी रहँदा बस्दा हाम्रो जीवनमा कतिवटा गल्तीहरू हुँदछ, कतिवटा भुलहरू हुँदछ, एकले अर्कालाई घोचिराखेको हुँदछ, एकले अर्कालाई दुखित बनाइराखेको हुन्छ। हामीले त्यसलाई सम्झन पर्ने। हामी नयाँ वर्ष आउँदाखेरि लुगा फेर्छौँ होइन, हाम्रो जीवन के अरे शैलीहरूलाई फेर्छौँ, हेयर स्टाइलहरूलाई फेर्छौँ, जीवनमा कतिवटा कुराहरूलाई हामी फेर्दछौँ, तर हामीले प्रभुले देखाउनु भएको कुराहरूलाई चाहिँ हामी यादै गर्दैनौँ। क्षमा कति महत्त्वपूर्ण कुरा छ, क्षमा कति कुरा महत्त्वपूर्ण कुराहरू छ। यदि तिमीहरू हामीले मर्कुसको पुस्तक 11 को हामीले 25 मा जब हेर्दछौँ नि, त्यहाँ के भन्छ? जब तिमीहरू प्रार्थना गर्न भेला हुन्छौ, खडा हुन्छौ, तब कसैको विरुद्धमा तिमीहरू केही छ भने क्षमा गर, तिमीहरूको अपराधहरूलाई ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीलाई क्षमा गर्नु दिउन्। तर तिमीले क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूलाई अपराध क्षमा गर्नुहुने छैन। हेर्नुहोस् त, त्यहीँ पनि स्पष्ट भनेको छ, क्षमा चाहिँ जब हामी प्रभुबाट क्षमा पाउन चाहन्छौँ, जब हाम्रो जीवनमा एउटा आशिषित जीवन जिउन चाहन्छौँ, अनि हामीले के गर्नुपर्नेछ? क्षमा गर्न जरुरी छ। यदि हामी आफैले क्षमा गरेनौँ भने चाहिँ यो नसोचौँ हाम्रो जीवनमा क्षमा हुन्छ भन्ने कुराहरू। हामी पनि दैनिक रूपमा कतिवटा गल्तीहरू गरिरहेको हुन्छौँ, अनि हाम्रो जीवनमा पनि कतिवटा हामीले गल्ती गरेको हुन्छौँ, कतिलाई चोट पुऱ्याएको हुन्छौँ, कतिले हाम्रो जीवनमा चोट पुऱ्याएको हुन्छ, हाम्रो विरुद्धमा कुराहरू गरिरहेको हुन्छ, तर हामीले क्षमा गर्न पर्ने कुराहरू छ। अनि यी सबै कुराहरू चाहिँ असम्भव नै छ, हो कि भन्नुहोस् त? क्या खुसी लाग्यो होला, असम्भवै छ भन्दाखेरि त हो र है, असम्भव छ नि यो। हामी मान्छे हौँ, शरीरमा छौँ, कति हुन्छ हुन्छ नि, कहाँ सकिन्छ त्यसरी। तर मर्कुसकै पुस्तकमा जब हामी हेर्छौँ भने चाहिँ के हुन्छ? मानिसको लागि त्यो असम्भव छ। मर्कुसको 10 अध्यायको 26 के भन्छ? मानिसको लागि चाहिँ असम्भव छ। हो, मान्छे शरीरमा छ, असम्भव नै छ, तर प्रभुको लागि सम्भव छ भन्छ। अनि प्रभुमा विश्वास गर्ने हामीलाई सम्भव छैन र? हामी चाहिँ यो पदलाई चाहिँ खालि बिरामी हुँदाखेरि मात्रै युज गर्छौँ क्या। प्रभु मान्छेमा असम्भव छ, डक्टरले हुँदैन भन्यो, अब तर त सम्भव छ भनिकन के गर्दैछ हामीलाई तपाईँको वचनले भन्छ भनेर मान्छे बिरामी हुँदाखेरि चाहिँ यो पदलाई बढी नै युज हुन्छ। तर यो पदलाई हामीले युज गर्दाखेरि शत्रुलाई प्रेम गर भन्नु कुरो सानो कुरो हो, सकिन्छ? एउटा गालामा हान्दा अर्को गालामा चड्काउँदा के थापिदियो भने सकिन्छ? छातीमा हान्नु भने चाहिँ के गर्ने त? गालामा त थाप्नु भनेको, छातीमा हान्यो भने चाहिँ, भुँडीमा हान्यो भने चाहिँ, घुँडामा हान्यो भने चाहिँ के गर्ने त? असम्भव छ नि, छैन त? गालामै हान्दा पनि एकचोटि दुख्दाखेरि त के हुन्छ मान्छेलाई? सबलाई के हुन्छ? राजु भाइले भन्छ नि निक्क हुन्छ अरे, तात्तिन्छ नि होइन, शरीर हो, दुख्छ नि, सक्दैनौ नि, सक्दैनौ त। तर जब हामी ख्रिस्टको प्रेमलाई सम्झिन्छौँ नि, येशूलाई पनि त्यही भन्छ नि, गालामा झापा हान्नु भन् त, अगमबानी भन् त, कसले हिर्काएको भनेको होइन र? ख्रिस्टको प्रेममा त सम्भव छ नि त। हाम्रो प्रेममा चाहिँ सम्भव छैन। हाम्रो चाहिँ एउटा सर्टेन लेभल छ, त्यो लेभलसम्म हामीलाई पुग्न चाहिँ हामी त्यहाँसम्म चाहिँ हामी सक्छौँ। त्यो मान्छेको आफ्नो किसिमको लेभल छ, तर त्योभन्दा माथि कटेपछि हामी के गर्न सक्दैनौँ? हामी आँखा पनि देख्दैनौँ, मुख पनि बार्दैनौँ, सबै कुरा हाम्रो के हुन्छ? फुक्का हुन्छ। साङ्लोले बाँध्दा पनि भएन, ढिकीले कुट्दा पनि भएन। हामी पहिला थाहा छ, याद आयो, सबै कुरा भयो। अब राजाको भोटे कुकुर के भयो? फुक्यो भन्थ्यो नि होइन, छोड्यो भन्छ, स्वतन्त्र भयो। त्यस्तै हुन्छ हाम्रो जीवनमा। तर बाइबलले हामीलाई सिकाउँदछ, यदि हामी ख्रिस्टलाई विश्वास गर्नेहरू हो भने, साँच्चै हामी ख्रिस्टलाई विश्वास गर्ने हो भने, साँच्चै ख्रिस्टको प्रेमलाई चाखेको हो भने चाहिँ आज तपाईँ र मैले के गर्नुपर्नेछ? क्षमा दिनुपर्छ। 70 गुणा, बुझ्नुभयो? 70 गुणा 7 भनेको 400 के 490 हो।
24 घन्टा 7।
सातै दिन 70, एक इभन एक दिनमा 24, 24/7 भने चाहिँ एक दिनमा 24 घन्टा हुन्छ भने प्रभुले चाहिँ 70 चोटि 7 दिन, अनि त्यसले चाहिँ कन्टिन्यू दिँदाखेरि चाहिँ के हुन्छ? त्यो वर्षौँभरि हुन्छ। एक वर्ष होइन है, फेरि त्यो चाहिँ वर्षौँभरि भएर जान्छ, कहिले पनि टुङ्गिँदैन। जसरी ख्रिस्टको प्रेम हामी कहिले पनि टुङ्गिँदैन, हाम्रो क्षमा पनि कहिले पनि के गर्नु हुँदैन? टुङ्गिनु हुँदैन। यदि क्षमा दिन सकेन भने चाहिँ हामी धेरैचोटि प्रभुको कुराहरू गर्छौँ, तर क्षमा दिन सकेन भने चाहिँ तिमीलाई क्षमा हुँदैन। हामीलाई नै क्षमा भएन भने चाहिँ हामीले स्वर्गीयको राज्यको कुरा गरेर के फाइदा र? जहाँ कि हामी पुग्नै, हाम्रो अपराधहरू क्षमा भएन भने त हामी के गर्न सक्दैनौँ? ख्रीष्टको राज्यमा त जानै सक्दैनौँ। अनि ख्रीष्टको राज्यमा जानै सकेन भने त के फुर्ती लगाउनु र हौ? है कि होइन भन्नुहोस् त, के फुर्ती लगाउनु र? केही छ? जबकि हामी ख्रीष्टलाई किन विश्वास गऱ्यौँ भन्दा ख्रीष्टमा हामी स्वर्गीय राज्यको हकदार हुन पाऊँ भनिकन होइन त। जबकि हामी क्षमा नपाइकन स्वर्गको राज्यमा जानै सक्दैनौँ भने हामीले क्षमा गरेनौँ भने त हाम्रो अपराध क्षमा गरिने छैन। अनि क्षमा नगरेर नभइसकेपछि त हामीलाई के फुर्ती लाउनु र के म क्रिस्चियन हो, बाइबल पढ्छु, प्रार्थना गर्छु भनेर छ त्यस्तो कुरा? तपाईँको यहीँभित्र पनि कति होला नि, छैन र? हामी धेरैचोटि सँगै बस्छौँ, सँगै खान्छौँ, अनि हामी लामो समयसम्म बिहिबार र शुक्रबार यहाँ हामी हुन्छौँ, अनि एकले अर्कोलाई दुखित पार्नुभएको छैन र? छ नि। तपाईँको मनमा छैन होला र यसले मलाई चाहिँ के भन्छ भन्छ, म बुझ्दै बुझ्दिनँ यसले के भनेको होला, होइन? तपाईँको आफ्नो किसिमको, तपाईँ आफ्नो मुडमा हुनुहुन्छ, अनि तपाईँको साथीले तपाईँलाई भन्ला एक किसिमले, तपाईँले अर्को किसिमले बुझ्ला, अनि तपाईँको मनमा आउँदैन यो मान्छे चाहिँ खै सङ्गत गरे होला जस्तो छैन, छ कि छैन भन्नुहोस् त? छ नि, हुन्छ नि। पासङ्ग छैन छैन भन्दैछ, चोरको खुट्टा काट भन्दाखेरि जुरुक्क उचाले जस्तै हो त्यो के छ नि, छैन भन्ने कुरै हुँदैन। मान्छेको स्वभाव हो। हामी बस्दाखेरि, हामी सँगै बस्दाखेरि, सँगै खाँदाखेरि, जस्तो कि हामी एकछिनको लागि खाँदाखेरि हामी एउटै ठाउँमा खान्छौँ, तर कतिलाई मन पर्दैन, अनि अब हे खानु खानु भन्छ, बिचरा उसले त्यो कुरा काट्नु नसकेर मात्रै खाएको, त्यही कारणले गर्दा ए त्यहाँ मण्डलीको अन्त भात पनि सँगै खानुपर्छ, प्लास्टिकमा ओछ्याएर सबैले एकै ठाउँ खानुपर्छ, कस्तो घिन लाग्छ, म त सक्दिनँ भन्ने हुँदैन र? हुन्छ कि हुँदैन भने त? मैले साधारण उदाहरण दिएको हुन्छ नि। कतिजना त्यस्तो हुनुहुन्छ?
पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ बानी परिसक्यो।
छ नि, छ, त्यो छ। अपार भन्ने पहिला त हुन्थ्यो हो, त्यस्तै कुराहरू चाहिँ हामी बिचमा छैन र? छ नि। तपाईँ आफ्नो बेडमा कस्तो आनन्दले ब्ल्याङ्केटमा सुत्नुहुन्थ्यो होला, यहाँ कहिले लुगा पुग्दैन धेरै भने मान्छे एकदमै छड्के परेर सुत्न पर्ने स्थिति पनि आउँछ। हिजो चाहिँ कम्ती थियो, आनन्दले सुत्यो होइन, तर कहिले कहिले छड्के परेर पुरा टाँसिएर सुत्ने, एउटाको भुँडीले अर्कोको ढाडमा ठेलिरहेको अवस्था पनि छ होइन। कतिलाई त मन पर्दैन त्यो कुरा, मनपर्छ त? अनि त्यो कारणले गर्दाखेरि ए त्यहाँ गयो भने यस्तो कुरा धेरै छन् हाम्रो जीवनमा। मैले त्यसो बेला साधारण उदाहरण दिएको, तर हामीले बस्दै गर्दा, खाँदै गर्दा, सँगै हिँड्दै गर्दा धेरै कुराहरू छ नि, छैन र? तपाईँको समाजमा, साथीभाइमा छ नि, क्षमा गर्नुपर्ने कुरा छैन र? कति छ हामीसँग क्षमा गर्नुपर्ने कुराहरू। हामीले क्षमा नदिन सकेको, चित्त दुखाएको, मनमा चित्त दुखाएर पित्त फुटेको कुरा कति छ नि हाम्रो जीवनमा। त्यो भाइले मैले भनेको मान्दै मान्दैन, मैले कति भनिसकेँ त्यो भाइले सुन्दै सुन्दैन, छ नि चित्त दुखेको छैन र? भन्नु पो नसकेको त होइन। भन्यो भने के भन्नु, अब सुन्दै सुन्दैन, हुनु पनि हो, सिधै भनिहाल्छ, नसिका न हौ नसिका, तैँले भन्दा मैले अलिक पढेको पनि छु त, भोटो पनि तैँले भन्दा एउटा त अघै पहिला फटाएको होला भन्ने कुरा छ नि हाम्रो जीवनमा। तर त्यो सिद्धान्तले अहिले क्रिस्चियन जीवन चल्दैन। हामीले भोटो फटाए पनि, जिन्सको प्यान्ट फटाए पनि, होइन, लेदरको ज्याकेट च्याते पनि त्यो सिद्धान्तले काम गर्दैन। तर हाम्रो सिद्धान्त भनेको चाहिँ के हो? क्षमा दिनुपर्छ, या त्यो ठुलो होस् या सानो। म एउटा एज अ पास्टर, म त अगुवा पो त, मैले भनेको मान्नुपर्छ। मैले किन क्षमा माग्ने? त्यसले आएर मलाई माग्नुपर्छ भन्नु मिल्छ? मैले मिल्छ नि, होइन र? हजुर मिल्दैन र? मलाई छुट छैन? गाह्रो भयो त नि, मलाई पनि छुट छैन त गाह्रो भयो त। हजुर
परमेश्वरको राज्य कसैलाई पनि
कसैलाई पनि छुट छैन। त्यो भएकोले गर्दाखेरि हाम्रो जीवनमा तल माथि भोटो फटाएको र त्यो ज्याकेट च्यातेकोसँग सम्बन्ध हुँदैन। तर हामी कसरी अगाडि बढ्दैछौँ, कसरी क्षमा गर्दैछौँ। तपाईँ जति क्षमा दिनुहुन्छ नि, अनि तपाईँ त्यति नै नम्र हुँदै जानुहुन्छ। तपाईँलाई सहने तपाईँको लिमिट बढ्दै जान्छ क्या। तपाईँको एउटा लिमिट छ, एउटा सर्टेन मैले भने नि तपाईँको लेभल छ, त्यो लेभल बढ्दै जान्छ तपाईँले क्या। हिजो तपाईँलाई एक झापड हुँदाखेरि तपाईँलाई र रिस उठ्थ्यो भने अब भोलि गएर तपाईँलाई दुई, तपाईँ जति सहँदै हुन्छ, तपाईँ क्षमा दिँदै जानुहुन्छ, तपाईँलाई प्रभुले त्यो तपाईँको लिमिटलाई बढाउँदै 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 जानुहुन्छ। तर जब हामी त्यो कुरालाई याद गर्दैनौँ, तपाईँको लेभल घट्दै आउँछ। हिजो झापड हान्दा मात्रै रन रन हुन्थ्यो, अहिले त केही भनौँ भने पनि हेरिहाल्छ क्या।
अनि त्यो भन्ने मान्छेलाई पनि डरले गर्नुपर्ने अवस्था आउँछ, हो कि न? हिजो त त्यसो भन्दाखेरि हुन त आज चाहिँ उसको हामी धेरै मान्छेको जीवनमा परिवर्तन कुराहरू आउँछ, त्यस्तै कुराहरू हुँदछ। तर जब जति हामी क्षमा दिँदै जान्छौँ, तपाईँ मेरो जीवन त्यति नै के हुन्छ, त्यो लेभलहरू बढ्दै जान्छ। कतिजनाको छ यहीँभित्र पनि क्षमा गर्नुपर्ने कुराहरू छ, चित्त दुखेको कुरा छ। इभन तपाईँले मेरो कारणले पनि म एउटा अझ अगुवा मैले धेरै कुरालाई हेर्नुपर्ने हुन्छ, अनि मैले भन्दै गर्दाखेरि नि तपाईँलाई लाग्न सक्छ, मैले भन्दै गर्दाखेरि नि हाम्रो कतिजना दाजुभाइहरू हुनुहुन्छ होला, सायद कतिजना त्यस्तो दाजुभाइहरू पनि हुनुहुन्छ जसलाई मैले मेरो कारणले तपाईँहरूलाई चित्त दुखेको छ, ए हाम्रो गुरुवा कति गरेर राखेको होला भन्ने छैन तपाईँको मनमा? तपाईँलाई कहिले कहिले लाग्दैन त्यस्तो? भन्दैन, यसो गर्दै हुनुहुन्छ, तर भित्र चाहिँ छ नि, छ, भन्नु पो नमिलेको त होइन। हजुर, मलाई चाहिँ छैन, अरूलाई चाहिँ को नि म जान्दिनँ भनेको हो। हजुर, त्यही त छ नि। कति त एकजनाको एउटा लेभल हुन्छ, अर्को एउटा लेभल हुन्छ, अनि भन्दै गर्दाखेरि के हुन्छ, यहाँ भन्नुहुन्न, बाटोमा जाँदै गर्दा कति करायो होला के, हामी पनि बुझ्छौँ नि, हुँदैन र? त्यो भनेको चाहिँ चित्त दुखेको हो नि त, चित्त दुखेको हो नि त्यो त, मेरो कारणले त चित्त दुखेको हो नि त। आ कति केङ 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 गरे होला, कति भनिरहेको होला, हामी पनि त्यति नबुझ्ने त छैनौँ नि, तर ठिकै छ, गुरुबा हो, मान्नुपर्छ भन्दै हुन्छ भने त्यो पनि के हो, तपाईँलाई चित्त दुखिरहेको हो नि त। नभनौँ अब अरू जस्तो भने म अघि भनिसक्थेँ, तर गुरुबा अब आदर गर्नुपर्छ भनेर सिकाएकै छ, फेरि आउँछ कुरो क्या, हो कि भने त? आउँछ कि आउँदैन? आउँछ कि आउँदैन भने त? अब के अरे सधैँ के अरे अगुवाहरूको आज्ञा पालन गर्नुपर्छ भनेर सिकाएकै छ, घोकाएकै हुन्छ होइन। गाह्रो कुरा छ क्या, अब नभनौँ भन्दा पनि आफूलाई घोचेर घोचेर हैरान भइसक्यो, भन्नुभन्दा पनि अब फेरि उहाँहरूको विरुद्धमा गएर श्राप पाउने हो कि भन्ने किसिमको कुराहरू पनि छ मण्डलीहरूमा सिकाएको कुराहरू। त्यस्तो होइन, क्षमा भन्ने कुरा चाहिँ नि त्यो इभन अगुवाले होस् या एउटा साधारण भर्खरै विश्वास गरेको एकले अर्कोलाई के गर्नुपर्ने हुन्छ। एउटा कथा भन्नु मन लाग्यो मलाई क्या, अनि अन्तिम गर्छु ल। यो रियल हो या बनाइएको हो? हाम्रो राजा महेन्द्रलाई चिन्नुहुन्छ नि तपाईँहरूले, कस्तो हुनुहुन्थ्यो? हजुर, चिन्नुहुन्छ, चिन्छु भन्नुहुन्छ नि, त्यही भएर कस्तो हुनुहुन्थ्यो सोधेको हो है। हजुर, नाम चाहिँ सुनेको हो होइन, सामाजिकमा हामीले पढ्नु चाहिँ पढेको, इतिहासमा पढेको चाहिँ हो, तर चिन्नु चाहिँ हुन्न होइन, फोटोमा चाहिँ चिनेको, चस्मा लगाएको थियो होइन, जुङ्गा थियो, जे होस् महेन्द्र राजा भएको होला नि, आफ्नो अब हुन्छ नि सेनापतिहरूलाई बोलाएर, अब सबै महेन्द्रको चाहिँ आँखा टेढो थियो अरे क्या, अब त्यो रियल हो होइन बनाइएको, उहाँको आँखा चाहिँ टेढो थियो अरे हो, साक्षी त भेटिहाल्यो नि होइन, मैले भनेको जे होस् रियल नै रहेछ भन्ने थाहा भयो। अनि सबलाई बोलाएर अब सबले अब महेन्द्रको आँखा टेढो छ भनेर कुरा गर्थ्यो अरे क्या। अनि अब राजालाई पनि एक दिन चाहिँ उत्सुक लागेछ क्या सोध्नलाई क्या, साँच्चै नै म टेढो हो कि? अब राजालाई पनि थाहा भएन। अनि सबलाई सेनापतिलाई सोधेछ, राजा आएर फल्ना भन त मेरो आँखा टेढो छ? होइन सरकार छैन टेढो, सिधै छ भनेर। सेनापति अब राजा जस्तो मान्छेले सोधे त अब के भन्ने होइन, सबलाई सोधिसक्यो सिधै छ भन्छ। अब अरूको कुरा सुन्दा चाहिँ अब महेन्द्रको आँखा टेढो छ भन्छ। लास्टमा एउटा चाहिँ अलिक सोझो सोझो खालको परेछ, सायद मतलबी पनि थियो होला होइन, सोझो त्यस्तै हुन्छ, त्यही माथि पनि राई नै थियो कि होइन। उसकोमा आएर सोधेछ, ए भन त सबैले भन्छ मलाई टेढो छ भनेर, म टेढो छु? अनि उसले चाहिँ अब उत्तर त दिनु पर्यो, अब सोझो मान्छे सिधा भएछ, खोइ सरकार मेरो घाँटी चिलाएको हो कि तपाईँको आँखा टेढो हो, तर मैले त टेढै देखेँ भनेछ अरे क्या। बुझ्नुभयो मैले भनेको? अब कि त म मर्छु होइन, अब मलाई थाहा छैन मैले तपाईँलाई टेढे भन्यो भने तपाईँले मलाई मार्नुहुन्छ कि मलाई थाहा छैन, तर सरकार मेरो घाँटी चिलाएको हो कि तपाईँको आँखा टेढो हो, म त टेढै देख्छु भनेछ अरे क्या। मैले भनेको बुझ्नुभयो होला, टेढोलाई टेढो नै भन्नुपर्छ।
कालोलाई कालो नै भन्नुपर्छ, त्यसो भन्दा कालो कालै भन्नु भनेको पनि होइन फेरि। तर जे कुराहरू कमी कमजोरी छ तपाईँले मेरो कमी कमजोरी देखाइदिनु जरुरी हुन्छ। मैले के गर्दैछु, यदि तपाईँलाई मेरो कारणले तपाईँलाई चित्त दुख्दैछ भने, गुरुबा तपाईँले मलाई यो यति कारणले तपाईँको कुराहरू मलाई मन परेन भन्नुभयो भने त्यो मेरो लागि एकदमै के हो, ठुलो कुरा हो, मैले सुधार्ने मौका पाउँछु। बुझ्नुभयो नि? तपाईँको घाँटी चिलाओस्, तर यदि म टेढो छु भने तपाईँले म टेढो नै भन्नुभयो भने चाहिँ ए म साँच्चै नै के रहेछु, टेढै नै रहेछु भन्ने कुरा म थाहा गर्छु। मेरो सिद्धान्त चाहिँ है। अरूले चाहिँ होइन सरकार तपाईँको आँखा ठिकै छ, तर छ नि त उसले टेढो त अघि हेर्दैछु हेरेर आँखा टेढै देखिरहेछ, अब भन्नुभएको छैन त होइन। तर एउटा सुरो मान्छेले चाहिँ के भनेछ, मेरो घाँटी चिलाएको हो के हो आज, तर तपाईँको आँखा चाहिँ म टेढै देख्छु भनेछ क्या। अनि त्यसले गर्दाखेरि हाम्रो जीवनमा हामीले सुधार्न पर्ने कुराहरू धेरै छ। हाम्रो एउटा राम्रो पक्ष पनि छ, हामीमा नराम्रो पक्ष पनि छ। अनि त्यो कुरालाई हामीले देखाएर भनेर तपाईँको यो कुरा चाहिँ अलिकति ठिक छैन, अलिकति सुधार्न पाएको राम्रो हुन्थ्यो भनिदिनु भयो भने चाहिँ अनि त्यही हो। तपाईँ र मेरो साथीसँगै हुँदाखेरि पनि हामीले सुधार्ने काम चाहिँ हाम्रो निम्ति ठुलो कुरा हो, बिगार्ने हामी चाहिँ होइनौँ। अनि त्यस दिनदेखि राजालाई ढुक्क भयो नि त, म टेढै रहेछु भने उसलाई ढुक्क भयो, ए सबैले मलाई टेढो भने मलाई के छैन, मेरो आँखा के रहेछ, जन्मँदै मेरो आँखा टेढो रहेछ भने उसलाई निर्धक्क भयो। नत्र भने त राजा जस्तो मान्छे घाइँघाइँ कुरा सुन्दा, अरूबाट कुरा सुन्दा त राजा त टेढो छ भन्दाखेरि त अलिक आफूलाई त्यो स्वीकार गर्न गाह्रो हुन्छ नि त होइन। तर एउटा सुरो मान्छेले चाहिँ होइन आज मेरो घाँटी चिलाएको कि तपाईँको आँखा टेढो, म टेढै देख्छु भन्दाखेरि चाहिँ उसलाई खुसी भयो त्यो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँ मेरो जीवनमा हामीले सुधार्न पर्ने कुराहरू धेरै छन्। तपाईँहरू मेरो आनी बानीदेखि लगेर साथी सङ्गतदेखि लगेर अनि एकले अर्कालाई हामीलाई यदि लागेको कुरा छ भने तपाईँले, मैले भने नि म अरू कुरा गर्नु, तपाईँले मलाई पर्सनल्ली भेटेर तपाईँले मलाई भन्नुभयो भने नि, गुरुबा मलाई यो कुरा चाहिँ तपाईँको चित्त बुझेन, तपाईँले भन्ने तरिका मिलेन, तपाईँले यसरी भन्नुभयो मलाई अलिकति नराम्रो लाग्यो भनिदिनु भयो भने चाहिँ मेरो लागि ठुलो कुरा हो त्यो चाहिँ। तर अरू ठाउँमा गएर कुरा नगर्नुहोस्, खै हाम्रो गुरुबाको खै तरिकै ठिक भएन, भन्ने तरिकै सम्झाउने तरिकै ठिक छैन, बोल्ने तरिकै ठिक छैन, तपाईँले अरूसँग भन्नुहुन्छ भने चाहिँ नि तपाईँ के गर्दै हुनुहुन्छ, दोष लगाउँदै हुनुहुन्छ। तर तपाईँले मलाई आएर सिधै यो कुरा मलाई चित्त बुझेन गुरुबा भनिदिनु भयो भने चाहिँ तपाईँले मलाई दोष लगाएको होइन, मलाई सुधार्दै हुनुहुन्छ, मेरो गल्तीलाई तपाईँले सुधार्दै हुनुहुन्छ। तर तपाईँले अर्को व्यक्तिसँग गएर भन्नुहुन्छ ए खै हाम्रो गुरुबाको चाहिँ तरिका ठिक भएन भन्नुहुन्छ, तपाईँले दोष लगाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो बिचमा धेरै कुराहरू छ, हामी थोरै छौँ तर पनि छ होला होइन। कहिले कहिले तपाईँ के अवस्थामा हुनुहुन्छ अनि एउटाले भनेको कुराले तपाईँलाई चित्त दुखिरहेको छ होला। अनि यो समयमा तपाईँलाई दिँदछु यतिखेर हामी प्रार्थना गरौँ। यदि छ भने सबैजनाले आँखा बन्द गरौँ। यदि छ तपाईँलाई यदि कसैसँग चित्त दुखेको छ तपाईँले भन्नुहोस् गरे, यतिखेर तपाईँले भन्न सक्नुहुन्छ। तपाईँ हामी सबैजना आँखा बन्द गरौँ, नहेरौँ, कसैले कसैलाई नहेरौँ। तर यदि तपाईँले कसैलाई क्षमा गर्न तपाईँलाई कसैलाई चित्त दुखाइराख्नु भएको छ, तपाईँको कारणले गर्दा कसैको चित्त दुखिरहेको छ, तपाईँलाई याद भयो भने गएर उसलाई अँगालो मार्नुहोस् अनि भन्नुहोस् मलाई माफ गर्नु होला। कसैले पनि आँखा नहेरौँ। यदि छ भने भन्नुहोस् यो समयमा त्यो व्यक्तिलाई गएर तपाईँले भन्नुहोस् मलाई माफ गर्नु होला। किनकि हामीले यदि क्षमा गरेनौँ भने नि हाम्रो जीवनमा प्रभुले हामीलाई क्षमा गर्नुहुन्न। यदि हामी क्षमा पाएनौँ भने हामीले विश्वास गरेको, सङ्गति आएको त्यो व्यर्थ हुँदछ, कुनै औचित्य हुँदैन। किनकि हामी क्षमा नपाइन्जेलसम्म हामी स्वर्ग जान सक्दैनौँ। अनि क्षमा पाउनलाई हामीले अर्कोलाई क्षमा गर्नुपर्ने कुराहरू छ। यतिखेर तपाईँले भन्नुहोस्, यदि त्यो व्यक्ति यहाँ छैन भने पनि तपाईँले भन्नुहोस्, मेरो कारणले गर्दा त्यो व्यक्तिलाई ठेस पुगेको छ भने, तपाईँलाई थाहा महसुस हुन्छ भने भन्नुहोस्, प्रभु अब म गएर भरे नै म उहाँलाई फोन गर्छु, फोनबाट म भन्छु मलाई माफ गर्नु होला, मेरो कारण तपाईँलाई चित्त दुखेको छ। यदि यहीँ हुनुहुन्छ भने तपाईँ बिस्तारै उठेर गएर त्यो व्यक्तिलाई भन्नुहोस्। त्यो व्यक्ति तपाईँहरू कसैले पनि आँखा नहेर्नुहोस्, यतिखेर आँखा नखोल्नुहोस्। यदि हुनुहुन्छ भने उहाँलाई नै गएर भन्नुहोस्, मलाई माफ गर्नुहोला, मेरो कारणले गर्दा तपाईँलाई चित्त दुखेको छ, मेरो कारणले गर्दा तपाईँलाई ठेस पुगेको छ। हामी सँगै बस्दा सँगै खाँदा एकअर्काप्रति हामीले चोट पुऱ्याएका छौँ, पक्कै पनि छ।
हाम्रो कारणले गर्दाखेरि। यदि हामीले क्षमा गरेनौँ भने नि हामी क्षमा पाउन सक्दैनौँ। यदि हामीले साँच्चै क्षमा गऱ्यौँ भने, हामीले मत्तीको 6:12 पनि हेऱ्यौँ, हामीले लुकाको पुस्तक हामीले 6:37तिर पनि हेऱ्यौँ। हामीले क्षमा गऱ्यौँ भने चाहिँ हामी क्षमा पाउँछौँ। अनि यो समय हामी सम्झौँ, यदि हाम्रो नेपालमै छन् त्यो व्यक्तिहरू छन् भने, कति पहिला त्यस्ता कुराहरू भएका छन् भने पनि हामी भनौँ, प्रभु म अहिले गएर उहाँलाई क्षमा माग्छु। किनकि प्रभुबाट क्षमा पाउनु चाहिँ हामीले क्षमा दिनै पर्छ, क्षमा दिनै पर्छ, क्षमा दिनै पर्छ। तपाईँ हाम्रो हरेक दिन बेलुकी प्रार्थनामा भन्छौँ, प्रभु मलाई क्षमा गर्नुहोस् भन्दै गर्दाखेरि प्रभुको एउटै प्रश्न छ, फल्नालाई क्षमा गरिस्, फल्नालाई क्षमा गरिस्? यदि हामीले क्षमा गरेको छैनौँ भने चाहिँ तपाईँ र मैले क्षमै पाउन सक्दैनौँ। अनि क्षमा पाएन भने चाहिँ हाम्रो जीवनमा आशिषहरू हुँदैन, हामी स्वर्गीय राज्यको भागीदार हुन सक्दैनौँ। धन्यवाद छ पवित्र येशू, धन्यवाद महान परमेश्वर बुबा, तपाईँलाई धन्यवाद दिँदछौँ यो मौकाको लागि। हामी एकअर्काप्रति क्षमा दिन र लिन हामीलाई तपाईँले तयार गर्दै हुनुहुन्छ। प्रभु, हाम्रो जीवनमा यो एकदमै महत्त्वपूर्ण छ। हामी नयाँ सालमा छौँ, हामीले विभिन्न प्रतिज्ञाहरू गऱ्यौँ, तर एउटा कुरा हामीले बिर्स्यौँ, क्षमा दिनलाई। तर तपाईँले चाहिँ भन्नुहुन्छ, पहिला गएर क्षमा गर अनि म तिमीलाई क्षमा दिनेछु। महान परमेश्वर बुबा, तपाईँ हाम्रो राजा हुनुहुन्छ, हामी प्रत्येकसँग तपाईँ हुनुहुन्छ। प्रभु, हामीले गरेको भुलहरूलाई क्षमा माग्नुभन्दा अगाडि हामीले हाम्रो अपराधीहरूलाई क्षमा गर्न पर्ने जरुरी छ। मत्तीको पुस्तक 6 अध्यायको 12 त्यही कुराहरू भन्दछ। तपाईँले सिकाउनु भएको प्रार्थनामै त्यो कुरा तपाईँले ल्याउनु भयो, अनि त्यो गहन विषयलाई तपाईँले हामीलाई बिचमा तपाईँले ल्याउनु भयो। क्षमा गर, तिमीलाई क्षमा गरिनेछ। तपाईँले भन्नु भएन म तिमीलाई क्षमा दिन्छु अनि मेरो क्षमालाई तिमीले गएर क्षमा गर, तर तपाईँले भन्नुभयो पहिला गएर क्षमा माग अनि म तिमीलाई क्षमा दिन्छु। किन जब हामी रित्तिन्छौँ, जब हामी खाली बनाउनुहुन्छ हामीलाई, अनि तपाईँले भर्नुहुन्छ त्यो ठाउँमा। प्रभु धन्यवाद तपाईँलाई। यो वर्ष हामी यही प्रार्थना गर्छौँ, हाम्रो मण्डली चाहिँ क्षमामा अगाडि बढ्ने मण्डली तपाईँले तुल्याउनुहोस्। हाम्रो बिचमा कतिवटा त्यस्ता अमिल्दो कुराहरू आउँदो होलान् भविष्यका दिनहरूमा पनि, तर हामी यही वचनलाई दाबी गर्दै प्रार्थना गर्दछौँ, प्रभु हामीलाई क्षमा दिने हृदय दिनुभएको होस्। क्षमा दिनु आवश्यक छ, क्षमा दिने हृदय दिनुभएको होस्। धन्यवाद प्रभु, सबै कुराको धन्यवाद दिँदछु येशू प्रभु तपाईँको नाउँमा, आमेन। हामी यतिखेर एकअर्कासँग साँच्चै नै अँगालो मार्नेछौँ। यदि छ भने तपाईँले भन्नुहोस्, साँच्चै नै हृदयदेखि नै हामी क्षमा दिन्छौँ। म पनि तपाईँलाई क्षमा दिन्छु, तपाईँले पनि मलाई हृदयदेखि क्षमा दिनुहोस् भनिकन हामी भन्नेछौँ एकअर्काप्रति। यो चाहिँ एउटा